हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमबाट तिलाचनको नमस्कार। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रम रेसुङ्गा नगरपालिकाको आर्थिक सहयोगमा रेडियो गुल्मीको उत्पादन हो। यो कार्यक्रम गुल्मी जिल्लामा रहेका रेडियो स्टेसनहरूमा रेडियो गुल्मी, सामुदायिक रेडियो स्काई र रेडियो रेसुङ्गाबाट प्रसारण हुन्छ। सँगसँगै यो कार्यक्रम रेसुङ्गा टेलिभिजनबाट पनि प्रसारण हुने गर्दछ। आज हामी रेसुङ्गा नगरपालिकाको भेटनरी शाखाले खास के काम गरेको छ र कसरी अगाडि बढेको छ भन्ने विषयमा कुराकानी गर्नका लागि भेटनरी शाखाका पशुपति मरासिनीसँग कुराकानी गर्नेछौँ। पशुपतिजी, यो खास यो अहिले तपाईँहरूले भेटनरी शाखाबाट खास के के गर्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ, कार्यहरू कसरी अगाडि बढाउनु भएको छ?
अब यस रेसुङ्गा नगरपालिकाको 74-75 को वार्षिक स्वीकृति कार्यक्रम अनुसार रेसुङ्गा नगरपालिकामा पशु विकास शाखाले के काम गर्ने भन्ने कुरो चाहिँ नि कार्यपालिकाबाट टुङ्गिएको हुन्छ। त्यो कार्यपालिकाले यस वर्ष हामीलाई चाहिँ के गर्ने भनेको छ भने बाख्रा बिमा गर्नु कार्यक्रम चाहिँ राखेको हुनाले अहिलेको उहाँहरूले छुट्याएको बजेटबाट चाहिँ हामीले बाख्रा बिमा साथै र पशुहरूमा चाहिँ नि मिनरल औषधिहरू बाँड्ने, जुका माटेको औषधि बाँड्ने कार्यक्रम चाहिँ नि 14 वार्डमा चाहिँ नि 1400 बाख्रालाई चाहिँ नि बिमा कार्यक्रम सञ्चालन गरेका छौँ। र अरू कार्यक्रम चाहिँ नि नियमित कार्यक्रम चाहिँ नि हाम्रो यही पशु विकास शाखाबाट चाहिँ नि रेसुङ्गा नगरपालिकाको पशु विकास शाखाबाट औषधि उपचारको कार्यक्रम चाहिँ नि कृषकहरूलाई चाहिँ नि औषधि बाँड्ने कार्यक्रम भइरहेछ।
यो तपाईँले बिमाको कुरा पनि गर्नुभयो, कति बाख्राहरूलाई बिमा गर्नुभयो र कति बाँकी छन् अझै?
यस अब हामीले बिमा गर्न थालेको 3 महिना जति भयो। 3 महिनाको बिचमा चाहिँ हामीले 900 बाख्रालाई चाहिँ बिमा गरियो। अब हामीसित बाँकी रहेको चाहिँ नि 1400मा 500 बाख्रा बाँकी छ। 500 बाख्रामध्ये अब यो रेसुङ्गा नगरपालिका वार्ड नम्बर 3 र 5मा यो 500 बाख्रा चाहिँ पुर्याउने अब चाहिँ हाम्रो कार्यक्रम बाँकी रहेको छ। अरू चाहिँ वार्डमा चाहिँ नि कार्यक्रम सकियो। यो दुईवटा वार्डमा चाहिँ नि कार्यक्रम चाहिँ नि अब आउने अब यसको चाहिँ नि 20-25 तिरबाट चाहिँ नि त्यो दुईवटा वार्डमा चाहिँ कार्यक्रम चाहिँ हामीले सक्छौँ।
यो खास बिमा गर्ने किन?
बिमा गर्ने खास कारण के हो भने अब कृषकहरूलाई राहत त केही पनि दिन सकिएन, हामीले त केही दिन सकिएन, खालि औषधि अलि उपचारको मात्रै कुरोकानी भयो। यो बिमा के हो भने कृषकले पालेको पशु वस्तु चाहिँ मरिहाल्यो भने कृषक चाहिँ घाटामा नजाने, कृषकलाई चाहिँ कुनै किसिमको आर्थिक लाभ केही पनि नहुने र बिमा गर्दा चाहिँ नि जुन बिमा गरेको वस्तु छ त्यो वस्तु मऱ्यो, अचानक मऱ्यो भने औषधि उपचार गर्दा गर्दै पनि मऱ्यो भने कृषकले चाहिँ नि बिमा गरे बापत चाहिँ नि 80% चाहिँ नि भुक्तानी पाउने, 10,000को बिमा गरेको छ भने 8,000 रुपियाँ चाहिँ नि कृषकले पाउने, जम्मा 2,000 रुपियाँ चाहिँ नि उसको चाहिँ कृषकको मात्रै घाटा हुने। र यो बिमा गर्दा चाहिँ लाग्ने शुल्क चाहिँ 125 रुपियाँ छ एउटा प्रति बाख्राको। त्यो 125 रुपियाँ पनि हामीले यस रेसुङ्गा नगरपालिकाले चाहिँ नि फ्री तिर्दिएको छ। कृषकले बिमा मात्रै गरे हुन्छ, कृषकको बाख्रालाई बिमा गरे मात्रै हुन्छ, तर पैसा चाहिँ लाग्दैन उनीहरूलाई, हामीले आफै चाहिँ पैसा तिर्दिएका छौँ।
अब यो पशुपालनमा पछाडि पछाडि धेरै व्यक्तिहरूको आकर्षण छ, युवाहरूको आकर्षण पनि हुने गर्दछ कृषि पशुपालनमा। विशेष गरी पशुपालनमा रेसुङ्गा नगरपालिकाभित्रको व्यवसाय कस्तो छ अगाडि?
अहिले रेसुङ्गा नगरपालिकामा हामी यहाँ आएको 2 वर्ष भयो। 2 वर्षको बिचमा मेरो उद्देश्य त यहाँ रेसुङ्गा नगरपालिकामा आउनुभन्दा पहिला 5 वर्षको अवधि हुन्छ। 5 वर्षको अवधिमा वर्षको चाहिँ 500 लिटर दुध उत्पादन गर्ने र त्यसरी कृषक समूह समिति चाहिँ बढाउँदै जाने भन्ने लक्ष्य लिएर म यहाँभित्र पसेको हुँ। अब हुन त पहिलो वर्ष चाहिँ हामीले भनेअनुसारको कार्यक्रम गर्न नसके पनि 500 नभने पनि 300 350 लिटर चाहिँ दुध चाहिँ हामीले उत्पादन गर्न सकियो कृषक समूह समिति बनाएर। अब बाख्राको हकमा के भइरहेछ भने समूह समिति हामीले गठन गरेका छौँ। व्यावसायिक किसिमको बाख्राहरू चाहिँ मासुको लागि चाहिँ पूर्ति गर्नको लागि चाहिँ बाख्रा समूहलाई चाहिँ हामीले साथ दिएका छौँ र उहाँहरूलाई चाहिँ फर्म सुधारको लागि भनेर होइन गोठ सुधार भनेर चाहिँ कार्यक्रम चाहिँ पारेका छौँ कि फर्महरूलाई चाहिँ हामीले चाहिँ औषधि उपचार पनि निःशुल्क गरेका छौँ। त्यो हिसाबले चाहिँ मासुलाई पनि हामीले केही गर्न सकिन्छ कि बाहिरबाट यो आयात हुनेलाई चाहिँ रोक्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ लागिरहेका छौँ। अब यो निश्चय पनि यो 5 वर्षको बिचमा चाहिँ मासुलाई पनि यो रेसुङ्गा नगरपालिकाले चाहिँ बाहिरबाट चाहिँ ल्याउन चाहिँ नपर्ने किसिमको चाहिँ हिसाबले हामीले काम गरिरहेका छौँ।
यो खास गरी पशुपालनतिर हेर्दै जाँदा कस्ता किसिमका रोगहरू लाग्ने गर्छन् र त्यसमा कस्तो ध्यान दिनुपर्ने अवस्था कस्तो हुन्छ?
अब रोग त सिजन अनुसारका रोगहरू हुने भए। अब बर्खामा लाग्ने खोरेतहरू अहिले हिउँदमै खोरेतो रोग लाग्यो। अब त्यो खोरेतो रोगलाई चाहिँ हामीले कन्ट्रोल गऱ्यौँ। यहाँ चाहिँ रेसुङ्गा नगरपालिकामा लगभग हामीले 400 जति 400-500 वस्तुलाई चाहिँ गाई भैँसीलाई चाहिँ सुई लगाएर चाहिँ त्यो रोगबाट चाहिँ हामीले चाहिँ वस्तुबाबुलाई चाहिँ बचाइयो। तर रोग त अब बाख्रामा पिपिआर बढी देखिएको छ। पिपिआर अहिले लक्षण देखिएको छैन। हामीले पिपिआर चाहिँ कन्ट्रोल गरेको गरेछौँ, त्यसलाई चापेका चापी छौँ औषधिबाट।
र अरू चाहिँ त्यस्तो मामुली किसिमका अलिअलि पेट ढाडिएका जुकाको औषधिहरू, माटेका औषधिहरू त्यो माग्न आउने कुरोहरू चाहिँ त्यसलाई त्यो रोगै भएन, त्यो सामान्य किसिमको भयो। तर कडा रोग चाहिँ यहाँ चाहिँ रेसुङ्गा नगरपालिकामा अहिलेसम्म देखिएको छैन।
अब पशुपालनहरूतिर हेर्दै गयो भने विभिन्न महामारीहरू आयो भने, त्यस्ता रोगहरू आयो भने तपाईँहरूले पूर्व सावधानी केही छ तपाईँहरूसँग?
छ। अहिले हामीले के गरेका छौँ भने हामीले यहाँ फ्रिज, हामीसित फ्रिज छ, फ्रिजमा चाहिँ हामीले विभिन्न किसिमका चाहिँ भ्याक्सिनहरू ल्याएर राखेका छौँ। कुन किसिमको रोग लाग्छ, के औषधि गर्ने भन्ने कुरो चाहिँ हामीले चाहिँ पहिले कार्यक्रममा चाहिँ बनाएर राखेका छौँ। त्यो अनुसारको औषधि मगाएर चाहिँ हामीले फ्रिजमा राखेका छौँ। कोही रोग फैलिने बित्तिकै हामीले चाहिँ त्यो फ्रिजबाट औषधि निकालेर गएर भ्याक्सिनेसनको काम, खोपको काम गर्न सकियो भने त्यो कृषकको चाहिँ हामीले घाटा हुने अथवा चाहिँ मर्न दिने, कृषकका वस्तुहरूलाई मर्न दिने जाने काम चाहिँ हामीबाट हुन्न। हामीले चाहिँ अलरेडी तयार छ, हामीले जति बेला पनि जहाँ पनि गएर चाहिँ हामीले चाहिँ त्यो सेवा चाहिँ दिन सक्छौँ। त्यस कारण चाहिँ कुनै रोगले चाहिँ वस्तु मरे भन्ने चाहिँ भन्न पर्ने आवश्यक चाहिँ यहाँ छैन, यो नगरपालिकामा छैन।
विशेष गरी खास कस्ता समस्याहरू देखा पर्ने गर्छन्, कृषकहरूका गुनासा चाहिँ कस्ता खालका आउने गरेका छन्?
कृषकको गुनासो के आएको छ भने औषधि पाउने कुरो त यहाँ औषधि पाइरहेछन्, त्यस सम्बन्धी बरु त्यो ठुलो गुनासो छैन। कृषकको माग के छ भन्दाखेरि खोर सुधार, गोठ सुधार अथवा चाहिँ नि बाख्रा फर्महरूले चाहिँ नि बोयर बाख्राको चाहिँ ब्रिडर ल्याइदिनु पऱ्यो, बोकाहरू ल्याइदिनु पऱ्यो भने चाहिँ त्यस्तो गरेर गुनासोहरू चाहिँ यो फर्महरूको आइरहेछ भने अब यो गाईबस्तु पालनमा के छ भन्दाखेरि गाई फर्महरूले के मागेको छ भने हाम्रो भकारो सुधार गरिदिनु पऱ्यो, हामीलाई पनि केही किसिमको राहतहरू चाहिँ नगरपालिकाले दिनु पऱ्यो भन्ने चाहिँ त्यस्ता गुनासाहरू आइरहेछन्। ती गुनासोहरू हामीले एड्रेस गर्दै गइरहेछौँ। तर सबभन्दा समस्या के देखियो भने जति बेला पनि कार्यक्रम के छ भन्दाखेरि भकारो सुधार मात्रै भन्ने, भकारो अलिकति बनाए जस्तो गर्ने, त्यसलाई मात्रै हामीले प्रायोरिटीमा राखेका छैनौँ। हामीले कस्तो किसिमको कतिवटा गाई पालेकालाई चाहिँ भकारो सुधार दिने भन्ने कुरो चाहिँ हामीले एउटा नर्म्स बनाएका छौँ। 5 देखि 10 वटा गाई मिनिमम हुनुपर्छ, त्यस्तो गाई भैँसी पालेको कृषकलाई चाहिँ भकारो सुधारको चाहिँ हामीले आधुनिक किसिमको भकारो सुधार चाहिँ कार्यक्रम चाहिँ लगिरहेछौँ।
अब उनीहरूलाई अझ व्यावसायिक बनाउनका निम्ति खास के के गरिराख्नु भएको छ तपाईँहरूले, धेरै उत्पादन गर्नका लागि मासुजन्य पदार्थ होस् या दुग्ध होस्?
अब यस्तो छ, उत्पादन धेरै गर्नको लागि त अब हामीले एक सुरु स्टेज त हामीले मर्ने दिएका छैनौँ। वस्तु भएर मर्ने नदिएपछि त उत्पादन त्यसै बढी हुने हो। अर्को कुरो के छ भने हामीले उन्नत किसिमको घाँसहरू पनि बाँड्ने गरेका छौँ। अहिले हिउँदको महिनामा हामीले जै र भेज चाहिँ घाँस चाहिँ बाँडेर कृषकहरूलाई चाहिँ त्यसबाट त्यो दुध त्यो निफुरको समयमा पनि हरियो घाँस खान पाउन् भनेर चाहिँ हामीले चाहिँ यो हिउँदे घाँस चाहिँ बाँडेका छौँ। त्यो दुध, त्यो घाँस खुवाउँदाखेरि दुध कृषकको दुध चाहिँ बढेको छ भनेको चाहिँ कृषकबाट चाहिँ हामीलाई कुराहरू आइरहेछ, त्यो घाँस राम्रो रहेछ भन्ने कुरो गरेका छन्। अब बर्खा लाग्यो, बर्खामा बर्खे घाँसहरू चाहिँ त्यसलाई पनि हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ। कृषकलाई चाहिँ अब मिनरल औषधि चाहियो भने मिनरल औषधि पनि बाँडिरहेछौँ हामीले। र त्यस कारण चाहिँ यो हामीले दिएको, हामीले गरेको कामलाई चाहिँ कृषकहरू चाहिँ अहिलेसम्म चाहिँ सन्तुष्टि देखिन्छन्। तर केही कुराहरू चाहिँ सबै कुराहरू चाहिँ नगरपालिकाले पनि उपलब्ध गराउन नसक्ने भएर अलिकति समस्या चाहिँ हामीलाई अलिकति समस्या आए जस्तो मात्रै हो। अरू कुरा चाहिँ कृषकबाट त्यस्तो नराम्रो किसिमको समस्या चाहिँ भयो जस्तो उत्पादनमा चाहिँ ह्रास आउने चाहिँ काम चाहिँ हामीबाट भएको छैन।
अब उनीहरूलाई नगरपालिकाले केही अनुदान दिएर उनीहरूलाई टिकाइराख्नका लागि कुनै कार्यक्रमहरू बनाएको छ?
बनाएको छौँ। अहिले यस वर्ष चाहिँ मैले यो अब 76 77को लागि चाहिँ एउटा कार्यक्रम बनाएको छु। अब फर्महरूमा त्यसरी नजाने, अब फर्मलाई चाहिँ त्यो भकारो सुधारको मात्रै कार्यक्रम लिएर नजाने, फर्महरूलाई चाहिँ एउटा भकारो मात्रै सुधार गरिदिएर चाहिँ त्यो फर्म चाहिँ राम्रो हुन्छ भन्ने कुरो हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ पछाडि राखेर हामीले के गर्न थाल्यौँ भने अब त एउटा त्यो समिति बनाएर गर्ने हो भने एउटा गाई चाहिँ उन्नत गाई चाहिँ बाँड्ने चाहिँ कार्यक्रम बनाएको छौँ, एउटा कोरेली बाछी बाँड्ने। अब समिति मार्फत होइन फर्मलाई चाहिँ गर्ने हो भने त्यो 5वटा 10वटा चाहिँ गाई भैँसी पालेको चाहिँ फर्मलाई चाहिँ अलिक उन्नत किसिमका चाहिँ अलिकति हाइब्रिडका चाहिँ जात चाहिँ अलिकति मिसाउन सकियो भने, हामीले केही टेवा गरेर चाहिँ दिन सकियो भने तिनको चाहिँ अलिकति आय आर्जन अलिकति बढ्छ कि, दुधको अलिकति दुध चाहिँ प्रशोधन गर्न अलिक बढी सकिन्छ कि भन्ने हिसाबमा चाहिँ हामी लागेका छौँ।
अब अर्को वर्षको लागि तपाईँहरूले योजना पनि बनाउँदै हुनुहुन्छ होला, बजेट विनियोजन पनि गर्दै हुनुहुन्छ होला, कसरी प्लानिङ गर्नुभएको छ?
अब त्यसलाई यसो गरेका छौँ हामीले अहिले थोरै थोरै ठाउँमा गरेका छौँ। हाम्रो नियत के हो भने यस नगरपालिकाभित्र 5 वर्षमा चाहिँ 2500 लिटर दुध उत्पादन गर्ने भनेर चाहिँ कार्यक्रम बनाएर हामी यहाँ आएको हो। र 2500 दुधलाई आत्मनिर्भर गर्न सकियो। बाहिरबाट चाहिँ अहिले बमगाबाट टक्सालबाट दुध आइरहेछ यहाँ, होइन, जैसीतोकबाट दुध आएछ, त्यो दुधलाई चाहिँ नि यहीँ रेसुङ्गा नगरपालिकाको 14 वार्डभित्र चाहिँ नि दुध उत्पादन गरेर चाहिँ नि यसलाई चाहिँ नि दुधमा चाहिँ आत्मनिर्भर बनाउने भन्ने हाम्रो लक्ष्य हो एउटा। अर्को कुरो मासुको लागि पनि हामीले समूह समिति हाम्रा चाहिँ समूह धेरै बनाएको छौँ। हामीले बाख्रा पाल्ने धेरै कृषकहरूलाई चाहिँ समेटेका छौँ। अहिले 25-26वटा चाहिँ हामीले चाहिँ यहाँ 2 वर्षभित्रमा चाहिँ बाख्रा समूहहरू गठन गरेका छौँ। बाख्रा समूहमा चाहिँ एउटा फर्ममा चाहिँ लगभग 30 देखि 35वटा बाख्रा चाहिँ पालेका कृषकहरूलाई चाहिँ हामीले चाहिँ तिनलाई प्रायोरिटी गरिरहेका छौँ, तिनलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ। तिनलाई सकेसम्म चाहिँ बजारमा गएर औषधि नकिन्ने र यही नगरपालिकाले जो वितरण गर्ने चाहिँ गरिरहेका छौँ। किनभने हामीले उत्पादन बाख्राको मासुको लागि पनि हामीले यहाँ चाहिँ यसलाई चाहिँ साथसाथै लिएर हिँडेका छौँ। तर फर्स्ट प्रायोरिटी हामीले चाहिँ अहिले चाहिँ यो दुधलाई चाहिँ प्रायोरिटी गरेको हुनाले दुधलाई चाहिँ हामीले चाहिँ बढी चाहिँ फोकस गरेका छौँ। त्यो हिसाबले चाहिँ नि नगरपालिकामा चाहिँ हामीले सोचेको चाहिँ नि दुध र मासुलाई चाहिँ नि त्यति मात्रै चाहिँ बाहिरबाट निकासी गरेर यहाँ ल्याउनु नपर्ने गराइदियो भने यो नगरपालिका चाहिँ स्वच्छ हुन्छ जस्तो लाग्छ मलाई।
अब कति समय लाग्ला त्यसलाई?
यो म 5 वर्षको उसले लिएर आएको म यहाँ, म अब 2 वर्ष 1 वर्ष 1.5 वर्ष जति गइसक्यो। हामी अब चाहिँ 3.5 वर्षको समय छ। 3.5 वर्षमा चाहिँ 500 लिटर चाहिँ दुध चाहिँ उत्पादन गरेर चाहिँ हामी चाहिँ देखाएर छोड्छौँ यहाँ।
यो तपाईँहरूले लिएको लक्ष्य पुरा गर्नका लागि आधारहरू के के छन्?
आधार त अब यस्तो छ, यो नगरपालिकामा कार्यपालिकाको बैठक बस्दो रहेछ। कार्यपालिकाको बैठकले चाहिँ योजना छुट्याइदिएर कार्यक्रम पारिसकेपछि बल्ल चाहिँ नि हामीले त्यही अनुसारको चाहिँ कार्यक्रम बनाउनु पर्ने रहेछ। यहाँ अब हाम्रो त पहिला नेपाल सरकारले माथिबाट पठाउँथ्यो कार्यक्रम, त्यसै गरिन्थ्यो। यहाँ अब छुट्टै भिन्नै किसिमको छ, अहिले सङ्घीयताले भिन्नै किसिमको बनाइदिएको छ। अब उहाँहरूले पनि पहिला वर्ष त अब त्यति उहाँहरूलाई पनि थाहा भएन होला, हामीलाई पनि थाहा भएन होला कसरी जाने भन्ने कुरो। अब उहाँहरूलाई के भइरहेछ भने आत्मग्लानी भयो जस्तो लाग्छ मलाई। वार्ड अध्यक्षहरूलाई पनि त्यस्तै भएको छ, मेयर उपमेयरलाई पनि त्यस्तै भइरहेछ। पशु र कृषिलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ प्रायोरिटी गर्न सकिएन भने आय आर्जन चाहिँ केही लिन सकिन्न कि भन्ने चाहिँ उहाँहरूलाई चाहिँ लागेको हुनाले चाहिँ अब उहाँहरूले चाहिँ कृषि र पशुलाई पनि हेर्न पर्दो रहेछ। हाम्रो सुरुका चाहिँ मुख्य स्रोत त यिनी रहेछन्, यिनलाई चाहिँ हामीले चाहिँ पछाडि पारिदियो भने काम लाग्ने हुन्छ भन्ने चाहिँ उहाँहरूलाई महसुस भएको छ। त्यस कारण चाहिँ हामीले भनेअनुसारको चाहिँ बजेट यो वर्ष छुट्टिन्छ। यो वर्ष बजेट छुट्टिन साथ हामीले जे लक्ष्य लिएर आएका छौँ त्यो लक्ष्यलाई चाहिँ हामीले पुरा गर्छौँ।
जतिले पनि हामीहरूलाई सुन्नु भएको छ र प्रत्यक्ष रूपमा हेर्नु भएको छ कृषक दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूका निम्ति केही भन्न चाहनुहुन्छ?
कृषक दाजुभाइ दिदीबहिनीलाई मैले के भन्छु भने नियमित किसिमले चाहिँ औषधि खुवाउने बेलामा औषधि खुवाउनुहोस्। बाख्राको चाहिँ हकमा चाहिँ 4-4 महिनामा औषधि खुवाउनुहोस्। गाई भैँसीको हकमा चाहिँ जुका माटेको औषधि 4-4 महिनामा खुवाउनुहोस्। मिनरल औषधि चाहिँ केही कुराहरू चाहिँ खुवाउनु पर्ने छ भने मिनरल औषधि खुवाउनुहोस्। तर हाम्रो सल्लाह लिनुहोस्, प्राविधिकको सल्लाह लिएर मात्रै औषधि खुवाउनुहोस्। प्रायः जसो मैले के देखेँ भने कृषकमा चाहिँ औषधि जुका औषधि माग्छ, बजारमा जे फालिएको छ जे किसिमको चाहिँ औषधि चाहिँ उसलाई चाहिँ नबिके जस्तो हुन्छ, त्यस्ता औषधि चाहिँ प्रायः जसो भिराउने चलन हुन्छ। त्यो हिसाबले चाहिँ एकचोटि चाहिँ रेसुङ्गा नगरपालिकाको पशु विकास शाखामा आएर तपाईँले चाहिँ के भएको छ, कसरी खुवाउनुपर्छ, के कसरी जाने हो, के गर्दा ठिक हुन्छ भनेर यहाँ हामीसित सल्लाह लिनु सक्नु लियो भने कृषक दाजुभाइको पनि आफ्नो चाहिँ पेसा जे गरिरहनु भएको छ कृषि पेसा, त्यसलाई चाहिँ हामीले माथि चाहिँ बढाउन सकिन्छ।
सँगसँगै यो रेसुङ्गामा गाई पनि हामीहरूकोमा छन् र धेरैले रेसुङ्गाको चर्चा परिचर्चा पनि गर्छन्। गुल्मी भन्ने बित्तिकै पहिचान भनेको रेसुङ्गा हो, त्यहाँनिर गौशाला पनि छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
हामीले गौशालाको लागि चाहिँ धेरै योगदान गरिरहेका छौँ। योभन्दा पहिला वर्ष पनि भेटनेरीमा छँदा पनि हामीले चाहिँ धेरै त्यहाँ सहयोग गरियो त्यहाँ गौशालामा। र यहाँ रेसुङ्गा नगरपालिकामा आएर पनि गत वर्ष हामीले चाहिँ गौशालाको लागि चाहिँ कार्यक्रम राख्यौँ। कार्यक्रम चाहिँ राखेर चाहिँ कार्यक्रम त्यहाँ भइरहेछ। गोठ सुधारको लागि चाहिँ मेरो 2.5 लाख रुपियाँ चाहिँ हामीले गौशालालाई उत्पादन उपलब्ध गरायौँ। अब यहाँ के रह्यो भने गौशालाको गाई भन्ने बित्तिकै जसले पनि हेप्ने हिसाबले हेर्ने भइयो। गाई भन्छौँ कहाँको भन्दा गौशालाको भन्छौँ, जसले भेटा उसले पिट्दै लाने, त्यो किसिमको प्रथा चलिरह्यो यहाँ यसभन्दा पहिला। र हाम्रो यो रेसुङ्गा नगरपालिकामा मेयर डिल्लीराज भुसाल आइसकेपछि उहाँले के भन्नुभयो भने गौशालाको गाईलाई चिन्ने आधार के र यो गौशालाको गाई हो कि होइन भने चिन्ने आधार के, यसलाई पहिचान गर्नु पऱ्यो भन्ने कुरो गरेको हुनाले चाहिँ मैले उहाँको सामुन्ने चाहिँ प्रश्न भनेको थिएँ। गाईलाई चाहिँ कानमा चाहिँ फुली लगाइदिउँ, फुली लगाएको रेकर्ड चाहिँ हामीसित छ। कुन गाई कहाँको भन्ने कुरो हामीले चिन्छौँ। कानमा फुली लगाएपछि गौशालाको गाई हो, फुली लगाएको छैन भने त गौशालाको गाई होइन भन्ने कुरो बुझिन्छ। त्यस कारण चाहिँ गौशालामा गएर चाहिँ गाईलाई चाहिँ फुली लाउनुपर्छ भनेर हामी गएर 2 दिनको कार्यक्रम राखेर चाहिँ गौशालामा चाहिँ कानमा गाईलाई चाहिँ कानमा चाहिँ ट्यागिङ गरियो, पहिचान गरियो ट्यागको। कानमा फुली जुन आएको गाई भनेपछि गौशालाको भन्ने कुरो बुझिन्छ। अब अर्को त्यहाँ के भयो भने त्यो गौशालाको गाईमा चाहिँ बाहिरबाट पनि गाई ल्याएर मिसाउँदाखेरि हामीलाई अलिकति दुःख के भयो भने गौशाला जो गाई खेदेर लिएर जाने, गौशाला नपुर्याइदिने, माथिको डाँडा उधी लगेर छोडिदिने, त्यसपछि त्यो गाई बिचरा 3 न 13 यता न उताको गराइदिएर हाम्रो कृषक दाजुभाइले हाम्रो कुरो नबुझेर गाई भनेको माता हो, त्यसलाई चाहिँ हामीले हेर्न सकेनौँ।
त्यो गाई कमसेकम गौशालासम्म पुर्याइदियो भने त गौशालाले जिम्मा लिन्थ्यो होला नि। गौशालासम्म नपुर्याइदिने, माथि डाँडामा लगेर छोडिदिने, डाँडामा छोडिदियो भनेपछि त्यो गाई यता न उता हुन्छ। त्यो गाई कहाँ जाने? जङ्गलमा बस्न त्यसलाई आदत बसेको हुन्न। त्यहाँ झर्छ कहाँ भन्दाखेरि त्यहाँनिर तलपट्टि खेती कृषकले गरेको खेतीबारीमा आउने भयो। अब त्यस्ता गाईहरूले चाहिँ हामीलाई अलिकति सताएको छ। हामीले त्यस्ता गाई भेटाएको खण्डमा पनि हामीले कानमा ट्याग गरेर पहिचान गरेर चाहिँ हामीले गौशाला पठाउने काम गरेका छौँ। र अर्को कुरो गौशालामा रहेका गाईहरूलाई चाहिँ हामीले 6-6 महिनामा औषधि चाहिँ खुवाइरहेका छौँ। गौशालामा चाहिँ एउटा कार्यक्रम चाहिँ लिएर जान्छौँ हामीले। र गौशालामा सबभन्दा समस्या भएको कुरो के हो भने यो गाईको नाकमा चाहिँ नि लित भन्ने हुन्छ एउटा चाहिँ, त्यो पनि जुकै हो, त्यो पनि परजीवी त परजीवी हो, अर्कैको खुट्टामा बाँच्ने हो। तर कहाँ बस्छ भन्दा नाकमा गएर बस्ने, नाकको भित्रपट्टि झिल्लीभित्र बस्ने हुनाले चाहिँ त्यसले सबभन्दा गाईलाई सताएको छ। त्यहाँ गाईको नाकमा चाहिँ जति बेलामा रगतै मात्रै आइरहने, एउटा न्युट्रिसन आहारा चाहिँ कम भएको हुनाले चाहिँ आहारा पनि पुरा खान नपाउने र त्यो जुकाले चाहिँ त्यसले गाईलाई सताएको हुनाले चाहिँ त्यो गौशालामा हामीले कपर सल्फेट भन्ने एउटा औषधि हुन्छ। त्यो औषधिले अर्थ पानी खाने गाईले पानी खाने कुन्टा कुन्टामा लगेर चाहिँ त्यो कपर सल्फेट पनि हालिदिन लगाएका छौँ त्यहाँ हामीले। र वर्ष मासिक हिसाबले चाहिँ त्यहाँ केही आइरहेछ खबर केही आयो भने हामी त्यहाँ गएर चाहिँ कार्यक्रममा सेवा गरिरहेछौँ। उपचारको विधि चाहिँ हामीले त्यहाँ गरिरहेछौँ। र यसभन्दा पहिला खोरेत रोग लाग्दा पनि गौशालामा चाहिँ नि अन्त अन्त खोरेत रोग लागेर दुई चारवटा गाईहरू मऱ्यो, तर गौशालामा हामीले एउटा गाई पनि मर्न दिएनौँ। किन भन्दाखेरि त्यहाँ तत्कालै गएर चाहिँ हामीले चाहिँ उपचारमा चाहिँ थालियो। हाम्रो 7 दिनको उपचारले चाहिँ गौशालाका गाईलाई पनि हामीले ठिक गराउन सकियो। त्यस कारण चाहिँ हामी चाहिँ गौशालाप्रति चाहिँ हामीले नराम्रो दृष्टिकोणले हेर्न भएन, सबै चाहिँ ले चाहिँ राम्रो दृष्टिकोणले हेरिदिनु पऱ्यो त्यहाँ। किनभने गाईहरू छन्, गाई भनेको हाम्रा माता हुन्, मातालाई चाहिँ हामीले जोगाउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही तपाईँले अगाडि उल्लेख गर्नुभयो, हाम्रो माता हुन्, मातालाई बचाएर राख्नुपर्छ भन्ने कुरा पनि गर्नुभयो। त्यहाँको व्यवस्थापन राम्रोसँग हुन नसकेको हो कि के हो? खास गाईहरू त छाडा छन् नि त्यहाँ त।
होइन, यस्तो छ तिलाचनजी, यो कुरो के हो भन्दाखेरि त्यहाँको व्यवस्थापन छाडा यताउति भएको जस्तो मलाई लाग्दैन। त्यहाँ एउटा कुरा के छ भने गौशाला भन्ने बित्तिकै जङ्गलको बिचमा हुने त्यस्तो परम्परा जहाँ पनि देख्यो भने यसो हेर्दाखेरि एकान्तमा चाहिँ राखिएको, गाईले डिस्टर्ब नगर्ने, जङ्गलमा हुर्किने, जङ्गलमा बस्ने भएर गौशाला बनाएको होला जस्तो लाग्छ मलाई। त्यहाँ सबभन्दा समस्या के देखिन्छ भन्दाखेरि यो समितिबाट चाहिँ त्यो मैले डिस्टर्ब देख्दिनँ। त्यहाँ बस्ने गोठालो चाहिँ राम्रो भइदिएन भने, गोठालो राम्रो राख्न सकिएन भने त्यहाँ चाहिँ समस्या हुने हो। अहिले यो पिरियडमा चाहिँ अहिले गोठाला पनि राम्रो छ। त्यहाँ चाहिँ उसले रातभरि चाहिँ अब त्यो मान्छे देख्दा पनि डरलाग्दो मान्छे बसिरहेको छ त्यहाँ। त्यो बाघसित पनि लड्ला जस्तो छ क्या, त्यो गाईसित चाहिँ गाईलाई बाघले समात्न लाग्यो भने त्यो मान्छे गएर चाहिँ त्यो बाघहरूलाई त्यो गाईबाट छुट्याउनु सक्छ कि, त्यो बाघलाई बाघ परिरहेको छ गाईमा भने त्यसलाई समात छुट्याउनु सक्ने त्यस्तो किसिमको मान्छे बसिरहेछ। त्यो मान्छेलाई चाहिँ त्यसले भनेको सहज किसिमको चाहिँ यो संरक्षण समितिले चाहिँ त्यसलाई चाहिँ बस्ने सुविधा दियो भने त्यो मान्छे बस्यो, त्यो यति गोठालो पाएको किसिमले बस्छ भने गौशालालाई चाहिँ अरू समस्याबाट चाहिँ केही हुन्न। उसले केही बिरामी हुन बित्तिकै हामीलाई खबर गरेको छ, गाई केही भयो भने हामीलाई खबर गर्छ र तुरुन्त आउनुपर्छ भन्छ। हामी चाहिँ यहाँबाट चाहिँ जति बेला पनि उसले चाहिँ बोलाएको खण्डमा रात नभनिकन दिन नभनिकन जति बेला पनि हामी चाहिँ जस्तो काम छोडेर पनि गौशालाको गाईमा चाहिँ हामी उपचार गर्न हिँडिरहेछौँ।
अब यी गाईहरूलाई अलिकति व्यवस्थापन गर्न अलिकति गाह्रो, कतिपय व्यक्तिहरूको घरमा पनि गाई भयो भने त हेर्ने दृष्टिकोण नै फरक छ। अब यसलाई राम्रो बनाउनलाई के गर्ने?
अब गौशालाको लागि राम्रो गराउनुको लागि त रेसुङ्गा नगरपालिका अब त यस्तो भयो, केन्द्रबाट कार्यक्रम केही पनि नआउने भयो, कार्यक्रमभरि यहाँ चाहिँ यो नगरपालिकाभित्र आउने भयो। यो नगरपालिकाले गौशालालाई चाहिँ केही गर्नुपर्छ भन्ने कुरो नीतिहरू चाहिँ उहाँहरूले बनाइदिनु भयो भने सुरुमा त गौशालामा गोठै छैन, बिचरा गोठ छैन। हामीले एक दुईचोटि पैसा राखिदिएर त्यो गोठै बन्दैन। त्यो अब लगभग चाहिँ 154-55 गाईलाई चाहिँ नि एउटा गोठा अट्ने कुरो पनि हुन्न। त्यहाँ 3-4वटा गोठको आवश्यकता छ, त्यही अनुसारको घाँसलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने कुरो छ। अहिले यो वर्ष मैले के गरेको छु भने अब त्यो गाईले साह्रै दुःख भयो भनेर एउटा घाँसको केन्द्रको कार्यक्रम चाहिँ एउटा चाहिँ त्यहीँ घाँस उत्पादन गर्न सकिन्छ कि घाँस लिएर गएर लगाएर चाहिँ त्यसलाई हेर्नुपर्छ भनेर मैले त्यहाँ चाहिँ जग्गा पनि खाली राख्न लगाएको छु। यस वर्षको कार्यक्रम चाहिँ त्यहाँ लगेर दिने हो, त्यो घाँस लगाउने कार्यक्रम। त्यो घाँस भयो भने कमसेकम गाईले त खान पाउँछन्। र त्यो हिसाबले चाहिँ नगरपालिकाले के गरिदिनुपर्छ भन्दाखेरि त्यो रेसुङ्गा नगर त्यो उसमा गौशालामा गाईको सङ्ख्यामा कति गाईलाई कति स्पेस छोडेर चाहिँ खोर बनाउनु पर्ने हो अथवा भकारो बनाउनु पर्ने हो, गोठ बनाउनु पर्ने हो। त्यसको लागि नगरपालिकाले चाहिँ अलिकति पहल गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। आफूले व्यक्तिले गरेर हुने कुरो होइन र माथिबाट केन्द्रबाट चाहिँ माग्ने पनि हाम्रो ठाउँ भएन। अब हामीले माग्ने भनेको यो नगरपालिकाभित्र हो। यो नगरपालिकाको मेयर साहबले चाहिँ यसो बुझिदिनु भयो भने त्यहाँ गाईको पनि समस्या समाधान गर्न सकिन्छ।
खास त्यही गौशालाका गाई नै हुन् कि छाडा अन्य व्यक्तिहरूले छाडा छोडिदिएका हुन्?
यो गाई त यस्तो भयो हेर्नुहोस्, अब मैले भने नि गाई त झन् दुध छन्, दुध दिने बेलासम्म दुध खाने, जोत्ने बेलासम्म जोत्ने, त्यहाँबाट अलिकति बुढो हुन्छ, अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, त्यो हिसाबले चाहिँ गाई लिएर आएर चाहिँ साँझ अथवा राति राति ल्याएर चाहिँ जङ्गलमा लगेर छोडिदिने, त्यो हिसाबले चाहिँ गौशालामा छाडा गाई बढी भएका हुन्। सिस्टमले लिएर गएर छोडिदिने, सिस्टमले लगेर चाहिँ पैसा तिर्ने गर्ने भने त्यहाँ गाई चाहिँ राम्रो किसिमले गर्न सकिन्थ्यो होला जस्तो लाग्छ मलाई अझै पनि। र अर्को कुरो गाउँमा पनि समस्या भएर होला त्यो गाई चाहिँ छाडा यसरी छोडिदिनु परेको। अब छोरो विदेशतिर छ, बुहारी चाहिँ सहरतिर आएको छ, बच्चा बच्ची सहरतिर पढाएको हुन्छ, गाउँमा बुढाबुढीले बिचरा गाई हेर्नु कि भैँसी हेर्नु कि के हेर्नु, गाउँमा चाहिँ त्यो हिसाबले पनि मलाई यो गाई चाहिँ छाडा भएको जस्तो लाग्छ मलाई। र उत्पादन चाहिँ कम हुने, फेरि अलिक धेरै दुध दिने भए त मान्छेले लर झुन्नुहुन्थ्यो होला, बान्थ्यो होला त्यो निश्चय पनि। अब दुध पनि नदिने, के अलिक थोरै कम दुध दिने, र हाम्रो त स्थानीय गाई त त्यो लोप हुन दिन भएन। त्यो हिसाबले चाहिँ गौशालाको चाहिँ स्थापना गरे जस्तो लाग्छ मलाई। र त्यो छाडा भएकोलाई पनि हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्छौँ।
अब हामी रेसुङ्गा नगरपालिकाको कृषि शाखाले खास के गरेको छ भनेर कुराकानी गर्नका लागि कृषि शाखाका प्रमुख चेतनारायण पन्थीसँग आइपुगेका छौँ। चेतनारायणजी, खास कृषि शाखाबाट कस्ता कामहरू भइराखेका छन् यस आर्थिक वर्षमा?
धन्यवाद सर। यस आर्थिक वर्ष 75-76मा रेसुङ्गा नगरपालिका गुल्मीले कृषि विकास कार्यक्रममा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यो र ती अहिले ऊ भइराखेका छन्। कोही काम कार्यक्रमहरू अधिकतम कार्यक्रमहरू सम्पन्न भइसके भने केही कार्यक्रमहरू सुन्तला जातका कार्यक्रमहरू मात्र अब बाँकी छन्। गत वर्ष खासै अब म यो कृषि विकास शाखामा मेरो चाहिँ यो 33 वर्षको अनुभवमा यो वर्ष अलि कार्यक्रमहरू न्यून भए भन्ने पक्षमा म छु। गत आर्थिक वर्षमा चाहिँ करिब करिब यही शाखाले 1 करोडको हाराहारीमा कार्यक्रम सञ्चालन गरेको थियो र कृषकलाई त्यही अनुसारका सेवा सुविधाहरू चाहिँ प्रदान गरेको थियो भने यस आर्थिक वर्षमा 10 र 6 16 लाखको कार्यक्रम मात्रै सञ्चालन गर्यो। त्यसमध्ये रेसुङ्गा नगरपालिकाबाट कार्यपालिकाको बैठकबाट पारित भएका कार्यक्रमहरूमा चाहिँ जम्मा 6 लाख बराबरका चाहिँ कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसमध्येमा महत्त्वपूर्ण कार्यक्रमहरू भनेको 6 लाखका महत्त्वपूर्ण त के हुन्छन् र तथापि मैले महत्त्वपूर्ण नै भने 3वटा मिनी टिलर 50% अनुदानमा वितरण गरियो भने 10वटा प्लास्टिक पोखरीहरू चाहिँ कृषकहरूलाई जुन यो रेसुङ्गा नगरपालिकाका ड्राई एरिया अथवा सुक्खा क्षेत्रका वार्डहरूमा चाहिँ वितरण गरियो। त्यसै गरिकन गत आर्थिक वर्षमा चाहिँ 150वटा प्लास्टिकका टनेल वितरण गरेका थियौँ भने यस आर्थिक वर्षमा चाहिँ मात्र 55वटा चाहिँ वितरण गऱ्यौँ, ती पनि 50% अनुदानकै हुन्। र त्यसै गरी 5वटा भकारा सुधार कार्यक्रमहरू अब क्लस्टरमा गर्ने भन्ने कार्यक्रम हो, तर त्यो हुन त क्लस्टरमै भयो सर, तर चाहिँ 5वटाको के क्लस्टर भनेर मैले क्लस्टर हाम्रो चाहिँ नर्म्स अनुसार क्लस्टरमा वितरण गर्ने भनेर ती चाहिँ 5वटा भकारा सुधार कार्यक्रमहरू पनि सम्पन्न भए र तिनीहरूको मैले स्थलगत अनुगमन गरेर र भुक्तानी पनि किसानहरूले चाहिँ लिएर गइसके। त्यसै गरी विपन्न वर्ग उत्थान भनेर चाहिँ कार्यक्रम राखिएको थियो। मैले प्रस्ताव गर्दाखेरि 200 राखेको थिएँ, तर पछि आउँदाखेरि 14वटा मात्रै कार्यपालिकाले स्वीकृति गरेर विपन्न वर्ग उत्थानका कार्यक्रमहरू चाहिँ साना किसानहरूलाई करिब करिब 1 रोपनी क्षेत्रफलमा तरकारी खेती गर्ने किसानलाई व्यावसायिक उन्मुख कृषक भनेर ओरेर चाहिँ कार्यक्रम राखेको थियो तरकारीमा। ती चाहिँ विपन्न वर्गहरूलाई तिनी पनि चाहिँ वितरण भए। त्यसको पनि चाहिँ स्थलगत निरीक्षण अनुगमन गरेर त्यसको पनि भुक्तानी भइसक्यो। अनि त्यसै गरेर यो खाद्यान्न बालीतर्फ 5 क्विन्टल गहुँको उन्नत बिउ वितरण थियो 50% अनुदानमा, त्यो पनि चाहिँ वितरण गरेर चाहिँ कार्यक्रम सम्पन्न भयो भने मकैको उन्नत मकैको बिउको माग कृषक स्तरबाट चाहिँ 40 क्विन्टल बराबरको आएको थियो। तथापि रेसुङ्गा नगरपालिकाले को बजेटको परिधिभित्र रहँदाखेरि 18 क्विन्टलको मात्रै चाहिँ कार्यक्रम सम्पन्न भए। अनि त्यसै गरिकन अब प्रधानमन्त्री कृषि यो रेसुङ्गा नगरपालिकाबाट लक्षित कार्यक्रमहरू यी मात्रै हुन् भने प्रदेश स्तरबाट पनि चाहिँ केही कार्यक्रमहरू आएका छन् रेसुङ्गा नगरपालिकामा। जस्तो चाहिँ हजुरहरूलाई थाहा नै छ, हाट बजारका कुरालाई चाहिँ पनि कार्यक्रम आएका छन्, ती चाहिँ नगरपालिका स्तरबाट चाहिँ सञ्चालन भइरहेछन्, त्यो पनि काम भइरहेछ।
अनि त्यसै गरिकन यो कागतीको चाहिँ फलफुल विकास किर्तिपुरबाट चाहिँ हामीहरूको यो कागती प्रवर्धन कार्यक्रम भनेर उरेर चाहिँ यो कार्यक्रम आएको छ। त्यो कार्यक्रमहरूको पनि कृषकहरूको चाहिँ हामीहरूले प्रस्ताव आह्वान गऱ्यौँ। कृषकहरूले चाहिँ निवेदन प्रस्तावना चाहिँ पेस गर्नुभयो। 8 जना कृषकको प्रस्तावहरू चाहिँ पेस भएका थिए। हामीहरूले स्थलगत निरीक्षण गरेर कतिको कागतीको सम्भाव्यता छ, त्यहाँ चाहिँ कागतीको चाहिँ बगैँचा स्थापना गर्ने पूर्वाधारहरू कतिको छन्, कतिको सम्भाव्यता छ भनेर उरेर स्थलगत निरीक्षण गरेर उरेर 7वटालाई चाहिँ हामीहरूले चाहिँ छनौट गऱ्यौँ र त्यहाँ चाहिँ अहिले यो चाहिँ एउटा बगैँचा चाहिँ यो 400 बिरुवा वर्गको चाहिँ एउटा चाहिँ बगैँचा मानेर ओरेर हामीहरूले चाहिँ कार्यक्रम 7वटाको एउटा चाहिँ 12 नम्बर वार्ड, एउटा अर्खलीको 4 नम्बरमा दुईवटा, अनि यो चाहिँ उसको यो 6 नम्बरमा एउटा, अनि 10 नम्बरमा दुईवटा गरेर ओरेर 7वटा चाहिँ गरिएका छन्। यसमा चाहिँ कृषकहरूको चाहिँ 25% कृषकहरूको लगानी हुन्छ भने फलफुल विकास निर्देशना किर्तिपुरको सुन्तलाको चाहिँ के अरे सुन्तला जात यो फलफुल विकास निर्देशनालय किर्तिपुरको चाहिँ गरेर ओरेर एउटा बगैँचा चाहिँ 1 लाख बराबरको अनुदान कृषकहरूले पाउने कार्यक्रम छ। त्यसका अलावा नगरपालिकाबाट सञ्चालन हुने कार्यक्रममा अब त्यो काम गर्न पनि बाँकी छ, सिजन पनि आउँदैछ। 15 हेक्टर क्षेत्रफलमा सुन्तला बगैँचाको चाहिँ कार्यक्रम छ। त्यो चाहिँ अब कृषकहरूको चाहिँ बिरुवाको चाहिँ माग सङ्कलन आदि इत्यादि काम गर्ने यो कार्यक्रम सञ्चालनमा छ सर। यति नै हो।
यो खास गरी कृषि क्षेत्रमा युवाहरूलाई आकर्षण गर्नका लागि व्यावसायिक बनाउनका निम्ति अन्य केही योजनाहरू हामीहरूले विगतमा कसरी गरेर आगामी दिनमा कसरी गर्दैछौँ?
एकदम एकदम चाहिँ यो रहनु हो, यो चाहिँ राम्रो क्वेसन सरले राख्नुभयो। मैले कार्यपालिकाको बैठकमा पनि यो चाहिँ अब मेरो चाहिँ यो 30 32 33 वर्षको चाहिँ अनुभवमा यसरी चाहिँ हुन्न भनेर कार्यक्रम पनि मैले त्यहाँ मेरो प्रस्ताव हो, त्यहाँ मैले भनेर हुने त केही थिएन, मैले प्रस्ताव राखेका थिएँ। अनि यसमा चाहिँ अलिकति नगरपालिकालाई पनि के कन्फ्युज भएछ भने यो अब यो प्रदेशबाट टन्ने कार्यक्रम आउँछ, यो बजेट यहाँ नगरपालिकाले छुट्याउन पर्दैन, यिनीहरू त चाहिँ बाटाघाटा पुल पुलेसा आदि इत्यादिमा चाहिँ गर्नुपर्छ, यहाँ चाहिँ हुन्न भन्ने कुरो भयो। यो एउटा कुरा के छ भन्नुहुन्छ भने अब म रिटायर भएर जाँदै पनि छु, एउटा कुरा भन्छ जबसम्म कृषकलाई चाहिँ दक्ष बनाइन्न तबसम्म चाहिँ यो कृषिमा उन्नति हुन्न सर। त्यसको लागि चाहिँ कृषकलाई दक्ष बनाउने भनेको के हो भन्नुहुन्छ भने प्रविधिको चाहिँ हस्तान्तरण गर्ने हो। प्रविधि हस्तान्तरण नगरिकन यो कानुन लगाएर उरेर चाहिँ मात्रै पनि हुन्न, गर भनेर मात्रै पनि हुन्न। प्रविधि हस्तान्तरण गर्ने, जस्तो ड्राई सुक्खा क्षेत्रमा के गर्ने, कस्ता किसिमका बालीहरू ल्याउने, के गर्ने, कुन चाहिँ नमुनाहरू राख्ने भन्ने कार्यक्रम ल्याउन पर्ने हो। र कृषकहरूलाई चाहिँ आकर्षण गर्न गत वर्ष मैले चाहिँ के गरेका थिएँ भन्नुहुन्छ भने प्रत्येक वार्डबाट एक एकजना चाहिँ यो युवाहरू चाहिँ बेरोजगार युवाहरू सकेसम्म विदेशबाट फर्केका युवाहरूलाई चाहिँ गर्ने भनेर एउटा कार्यक्रम राखेको थिएँ। त्यसमा पनि खासै धेरै ठुलो त्यस्तो प्रभाव त केही थिएन, 40,000 बराबरको अनुदान थियो। उहाँहरूको चाहिँ 80,000 बराबरको लगानी यदि युवाले गर्छ भने त्यसलाई 40,000 अनुदान दिने भनेर गत वर्ष चाहिँ पुग्न पुग्न नगरपालिकामा चाहिँ 1 करोडको बजेट थियो र त्यो कार्यक्रम थियो। अहिले त चाहिँ जिरै भयो। अब यो चाहिँ अब हामीहरूले जनप्रतिनिधिहरूलाई बुझाउन सकेनौँ, यो चाहिँ हामी चाहिँ यो कृषि प्राविधिकहरूको कमी हो अथवा हाम्रा कुराहरू जनप्रतिनिधि सरहरूले चाहिँ बुझ्न सक्नु भएन। यसमा अझै पनि अब यो बुझ्न र बुझाउन बाँकी छ जस्तो जस्तो लाग्छ सर मलाई, यो दुःखका साथ भने मैले।
यो रेसुङ्गा नगरपालिकाभित्र कृषि क्षेत्रमा सम्भावना भएका तरकारी बालीहरू लगायत के के छन् खास गरी?
एकदम राम्रो कुरो सोध्नुभयो सर। यो मेरो चाहिँ घर पनि यहीँ तमघास, यहीँको मान्छे, मलाई यहाँ हाम्रो चाहिँ प्रमुखजीले चाहिँ नगर प्रमुख र चाहिँ कार्यालय मेरो हाकिम साहबले के भन्नु भने कुन कुन ब्लक छन्, कति कति के के कार्यक्रम छन् ल राख्नुहोस् भन्नुभयो। एकदम चाहिँ म खुसी पनि भएँ। यहाँ रेसुङ्गा नगरपालिकामा च्याउदेखि स्याउसम्म हुने चाहिँ हाम्रो चाहिँ यो हावापानी छ सर। तल चाहिँ अब हामी चाहिँ यो तमघासको माथि माथि, भाडगाउँको माथि माथि, पराल्मीको माथि माथि, यो साबिका 13 र 12 को चाहिँ माथि माथि उपल्लो बेल्टमा स्याउ पनि गर्न सकिन्छ भने हामीहरूको चाहिँ तल चाहिँ 700 मिटरदेखि 1500 मिटरसम्मको यो उचाइ छ सर हाम्रो नगरपालिकाको।
हामीहरूले राङवासमा गएर यसै नगरपालिकाको 11 नम्बर वार्डमा चाहिँ हामीहरूले लिची चाहिँ गत वर्ष मैले नै यहाँ नगर प्रमुख सरलाई चाहिँ कन्भिन्स गरेर ओरेर करिब 2000 जति चाहिँ लिचीका बिरुवा ल्याएर ओरेर चाहिँ 11 नम्बर वार्डमा चाहिँ त्यहाँका वडा अध्यक्षज्यूलाई पनि मैले कन्भिन्स गर्न सकेँ। त्यो मलाई पनि खुसी लागेको छ। ती बिरुवाहरू चाहिँ त्यहाँ बाँडेको कहिलेकाहीँ म चाहिँ विभिन्न काममा त्यहाँ गएर ओरेर हेर्दाखेरि त्यहाँ लिची चाहिँ लटरमा फल्न त अब बल्ल 2 वर्ष भयो, एकदम राम्ररी चाहिँ वानस्पतिक बिरुवाको वानस्पतिक वृद्धि राम्रो भएको छ। त्यसकारण जस्तो चाहिँ सरले भन्नुभयो 11 नम्बर वार्डमा चाहिँ वर्षे फलफुल आँप लिचीको चाहिँ बलक बनाउन सकिन्छ भने पराल्मीमा गएर ओरेर बाख्रामा चाहिँ विस्तार गर्न सकिन्छ, सुन्तलामा विस्तार गर्न सकिन्छ। हाम्रो रेसुङ्गा नगरपालिकाको 3 नम्बर वार्ड सुन्तलाको भण्डारणै हो, 6 नम्बर वार्ड सुन्तलाको भण्डारै हो सर, अर्खले तरकारीको भण्डारण हो, सिमीचौर तरकारी र अदुवाको चाहिँ भण्डारण हो। यस्ता पकेटहरू अनि दुबी साबिकको 13 नम्बर 12 नम्बर मौरीका चाहिँ एकदम चाहिँ राम्रो सम्भाव्यता भएका हुन्। हजुरहरू त्यहाँ यताउता गर्दा देख्नुहुन्छ होला, त्यहाँ चाहिँ यो प्रकृतिले दिएका चिउरीका फुलहरू चाहिँ धेरै छन्। चिउरीको मह चाहिँ एकदम चाहिँ सबै किसानहरूले उपभोक्ताहरूले चाहिँ रुचाउँछन्। यस्तो छ यहाँ सबैको चाहिँ पकेट क्षेत्र छ, यहाँ चाहिँ गर्न सकिन्छ। तरकारीको यहाँ साबिकको जिल्ला कृषि विकास कार्यालय छँदाखेरि 2000 रोपनी 2000 हजुर 2000 उ त यहाँ त तरकारीको उजो क्षेत्रफल छ भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा चाहिँ प्रस्तावना पसाएर उसले आएर निरीक्षण अनुमान गरेर त्यति छ भनेर नै यहाँ चाहिँ तरकारीको बलक भएको हो नि सर। यहाँको चाहिँ हाम्रो चाहिँ तरकारी अहिले हेर्दाखेरि अब यहाँ विभिन्न कारणले चाहिँ त्यहाँ किसानहरू पनि अलिकति कस्तो पनि खै अब यो कता गयो कता गयो भन्छन्। कृषकहरू पनि उही मौरीको गोलो फुट्दाखेरि अल्मलिए जस्तो किसानहरू अल्मलिएका छन्। अब हाम्रो जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूको चाहिँ अब चाहिँ कार्यकालमा चाहिँ यो चाहिँ समेटेला राम्रो होला र अब यो तरकारीको बलक पनि अब कतै जोनमा पो जान्छ कि सर, आशा गरौँ।
हस्, यिनै कुराकानी सँगसँगै आजको कार्यक्रम यति नै। अर्को श्रृङ्खलासम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।